तिनीहरूले अब ऋण खाएपछि तिर्नुपर्छ, अनि जसरी भए पनि दिनुपर्छ भन्छन्। अनि त्यसपछि फेरि मेरो फेरि यस्तो भयो, अब पहिला पहिला अब कमाइ राम्रो भएको थियो, त्यो समयमा फेरि मेरो छोरा पनि एक्कासी टाउको बिरामी भयो। त्यसपछि मैले ऋण निकालेँ, अपरेसन गरेँ। अनि त्यसपछि फेरि यस्तो भयो सर, अब त्यो जुन तिर्ने भनेको पैसा दुई छोरा र बाउ छोरा बिरामी भएर फेरि त्यहीमा लगानी भयो कि मेरो। त्यसपछि 3 वर्ष श्रीमान घर बसिदिनु भयो। घर बस्दा र फेरि विदेश जानुभयो। विदेश जाँदाखेरि फेरि राम्रो कमाइ भएन उहाँ पनि। अनि संस्थाहरू सबैले भन्ने, दिदीबहिनीले यत्रोसम्म कमाइ नगरेको भए त अनि त कसरी बस्तिस् ए वा हरेक भन्ने।
समस्या भने सबभन्दा समस्या भनेको यो लकडाउनले पार्यो, व्यापार सेपार बन्द भयो। अब यताउता इन्डियातिर कमाउन गयो भने यताउता त बुढालाई जाने सबै बच्चाहरू एउटा किराना पसलमा हाल्यो। अब यताउता हेऱ्यो लकडाउन गरी दुई पहिला लकडाउन र अहिले पछाडिको लकडाउनले समस्या पार्यो। अब तिरौँला कोही ब्याज हाम्रो बचतबाट मिलाउनु भन्दा पनि मान्नु, कसैले त नराम्रो शब्द पनि बोल्नुहुन्छ। झन् पीडित भने लघुवित्तहरूले यति कोही बच्चाहरूलाई पनि असर पार्ने बोल्नुहुन्छ। कसैले लघुवित्तहरूले बच्चाहरूलाई असर पार्ने रे बच्चाहरूलाई झिकझिक्याउने असर पार्ने रे पसलमा गएर नगर्नु, मैले हात जोड्छु, ब्याज हालेर हुन्छ कि बचतबाट मिलाएर हुन्छ कि गराइदिनु सर। अनि तिर्ने हो, हामीले ल्याएको ऋण हो, हामीले ल्याएको काम तिर्ने हो, नतिर्ने होइन। हामीले तिर्नुपर्छ, खाएको ऋण तिर्नुपर्छ। आज नभए भोलि भागा नाङ्ग्या छैन केही छैन, हामी तिर्छौँ भन्दा पनि सामान उठाऊँ कि तिमीहरूलाई लाज लाग्दैन, मरे मृत्यु दर्ता बनाऊँ कि भन्नुहुन्छ भन्नुहुन्न। अनि भनिसकेपछि अब दिम्ला भन्यो, 10 फेरा फोन गरेर झ अरू त भन्दा पनि बच्चाहरूलाई पनि असर गर्नुहुन्छ आएर। पसल छ, सानो सानो किराना पसल छ। अब झन्बाग तिनीहरूले व्यापार भएन, बन्द भयो। ए लकडाउनले गर्दा साह्रै समस्या यसैले पार्यो। अब व्यापार पहिला जस्तो पनि छैन, यताउता कोही बाहिर गयो भने इन्डियातिर गयो भने कमाउन गयो फर्केर आउने भयो। सबभन्दा समस्या लघुवित्तले तिर्छौँ हामीले, नतिर्ने होइन, हामीलाई केही समय दिनु पऱ्यो। छुट्टै पनि भनेको छैनौँ, हामीलाई कुनै ब्याजमा असर आज नबुझाए हर्जना भने आज 9,000 बुझाउँछ भने एक महिना पछाडि भने 15,000 पुर्याउँछन्। सबभन्दा समस्या भनेको हामीलाई टाइम दिन पऱ्यो, हामीलाई हर्जना लाउन भएन, हामीले लाग्यो ब्याज तिर्छौँ।
सबै लघुवित्त सबै आउँछन्, धम्काउँछन्, जान्छन्, पैसा देऊ नदेऊ भने घरमा ताला मारिदिन्छु, या गरिदिन्छु त्यहाँ गरिदिन्छु भन्छन्।